जर्मन नागरिक जर्ज डस्टर जो मेकानिकल इन्जिनियर हुनुहुन्छ, उहाँ 32 वर्षअघि नेपाल घुम्न आउँदा सामाजिक कार्यमा यहाँ जोडिनुभयो। केही समय नेपालमा काम गरेपछि स्वदेश फर्किनुभयो, तर उहाँलाई नेपालको मायाले छाडेन। केही महिनापछि नै पुनः नेपाल आउनुभयो। त्यसपछि 28 वर्षदेखि उहाँ पोखरा महानगरपालिका 22 चिसापानीमा कृषिमा रमाइरहनु भएको छ।
छ
जर्ज अहिले उमेरले 61 वर्ष हुनुभयो, तर साँझ बिहान कृषिमा खेतमा मेहनत गरिराख्नु भएको छ।
पहिरो पनि अब
जर्जले 20 रोपनी जमिन लिएर अर्गानिक खेतीपाती गरिरहनु भएको छ चिसापानीमा। उहाँको कृषि लोभलाग्दो छ। बिहानदेखि साँझ अबेर उहाँ बारीमै काम गरिरहनुहुन्छ। पछिल्लो समय कृषिको आधुनिकीकरणका माध्यमबाट खेतीपाती गर्दै आउनुभएको छ। जर्जले राम्रोसँग नेपाली बोल्नुहुन्छ।
यत्रो बुढो मान्छे त्यो खेतीपाती गर्छ, पैसा छ नि है, दिमाग लाउनुपर्छ, पैसा टिप्नुपर्छ।
हामीले जर्जको फार्ममा पुगेर उहाँसँगको गरेको कुराकानी अब विस्तारमा सुन्नुहोस्।
त्यो विदेशमा जाने र फलानाको देश पल्टाउने पर्दैन के। यही हो मेरो एम।
यो जमिन जर्जको जमिन हो। उहाँले 20 रोपनी क्षेत्रफलमा खेतीपाती गरिराख्नु भएको छ। उहाँ मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ। 34 वर्षदेखि नेपालमा बसेर उहाँले एउटा लोभलाग्दो कृषि गरिराख्नु भएको छ।
जय गाछ पनि छ है, अनि यो डोरी पनि सारेको हो
यो हामी जर्जको घरमा छौँ।
होइन। अब मेरो फलफुल
यो जर्जले
गार्डनहरू यो छन्। माउरीले पनि अब खाना पायो औँलासीको म पनि राम्रो आउँछ
उहाँ 34 वर्षदेखि यहाँ नेपालमा आएर
हो, तोरी पनि छ
हो हो हो।
लोभलाग्दो कृषि कार्य गरिराख्नु भएको छ।
यो ट्र्याक्टरले उता पुगेपछि त्यो बाटोलाई पनि अब
जर्मन नागरिक हुनुहुन्थ्यो उहाँ। उहाँ 34 वर्ष अगाडि नेपाल आएर यो पोखरा महानगरपालिका 22
ट्र्याक्टर लैजानलाई ठाउँ बनाउनमा चाहिँ कस्तो छ?
पहिलादेखि मैले बनाएको हो, अलिकति चक्रो गर्नु खोजेको।
चिसापानीको यो जुन डाँडो छ यसलाई हराभरा बनाइराख्नु भएको छ।
यो हाते ट्र्याक्टर यही बनाएको है।
अहिले उहाँले हिउँदे खेतीहरू लगाइराख्नु भएको छ।
अब यसलाई अलिकति चेन्ज गर्ने, यसलाई अलिकति चक्रो गर्ने, त्यो ढुङ्गा फुल्ने, हजुर
जौ गहुँ रोपिराख्नु भएको छ।
अनि यसलाई
हामी यहाँ तपाईँहरूलाई दृश्यमा देखाइराखेका छौँ।
देवी यो तरकारी खायो।
जर्जले यहाँ तरकारी पनि लगाउनु भएको छ। सिजन अनुसार काउली, बन्दा।
यो मेरो कान्छी बुहारी है।
ए।
अनि यिनीहरूको त अब पहिला पनि बजारमा बसेछ, ऊ पनि 12 क्लाससम्म।
मेरो परिवारमा 5जना दाजुभाइ हुनुहुन्छ। अहिले बुवा चाहिँ बित्नुभयो, 7-8 वर्षै भयो।
यता।
पनि काम बेलुका 10-11 बजेसम्म के के गर्नुहुन्छ, अब धन्न धन्न यसो सानोतिनो काम गर्ने, सबभन्दा ढिलो सुत्ने नै उहाँ हो। के भयो त्यहाँ बस्नु मन लागेन, अथवा यता पोखरा घुम्न आएको थिएँ, एकजना साथी पनि हुनुहुन्थ्यो, अहिले तल बस्नुभएको छ बेलायतको, उहाँले अनि भेटघाट भएर मेरो अफिसमा जागिर खाउँ भन्ने सिलसिलामा अनि यता पोखरा आइयो।
हजुर।
अनि आएपछि अनि 2 वर्ष जति त्यहाँ पनि जागिर खानुभयो,
हजुर।
CWSN भन्ने थियो संस्था। अनि त्यो पछि चाहिँ अनि यतातिर जग्गा हेरेर अनि हो अब फार्म गर्ने, अब उहाँको सोख चाहिँ एउटा आफ्नो तरिकाबाट फार्मिङ गर्ने, अर्ग्यानिक खाने भन्ने एउटा।
उहाँलाई किन जर्मनी आफ्नै देश फर्किन किन मन लागेन म्याडम?
अब आफ्नै देश फर्किन मन नलाग्नु चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होइन। अब तैपनि मेरो विचारमा चाहिँ अब नेपाल आइयो, उहाँलाई राम्रो लाग्यो यहाँ होइन।
हजुर।
अब पनि बनाउनु भएको थियो, अनि थोरै थोरै त यो औषधिहरू पनि दिनुहुन्थ्यो हेल्थ जस्तो, तर उहाँ चाहिँ नि त्यो विषयमा पढ्नु त भएको होइन, तैपनि अनुभवले दिनुभएको थियो, राम्रो गर्नुभएको थियो।
जस्तो। हजुर।
यहाँ चाहिँ अब छोरा छन् दुईवटा, बुहारी पनि छ, कान्छो छोराले बिहा गरेर ल्याएको थियो। अहिले छोरा चाहिँ उता लेक साइडतिरै बस्छ, जेठो चाहिँ उता जर्मनमै छ।
हजुर।
थालडाँडा भन्ने त्योभन्दा माथि बिर्ता दोराली। अनि अँध्यारोमा पुगेको हो। अनि त्यहाँ बिजुली थिएन, अब पुरानो घर अनि भैँसी बाख्रा मान्छे एकै ठाउँमा, एकै ठाउँमा। अनि मलाई त एकदम सरप्राइज भएको के मान्छे गाडी अनि फर्निचर अनि टिभी सिभी स्टेरियो सेरियो सबै बेचेर पैसा जम्मा गरेर राम्रो लुगा किनेर राम्रो जुत्ता किनेर ब्याग स्याग स्लिपिङ ब्याग टेन्ट एभ्रिथिङ किनेर अनि फर्केर आयो। फर्केर आउँदाखेरि त सबभन्दा पहिला खानेपानी बनाएको थियो गाउँको लागि। खानेपानी बनाएर यो कति 3-4 महिना लाग्यो। त्यो बेलामा बने पाएन के अरे बालाजुबाट कम्पनीबाट पाइप किनियो। पछि त मान्छे बोकेर अथवा राफ्टिङ लोकल राफ्टिङ हालेर अनि पचरघाटमा बालुवामा फालेर माझीहरू खोज्न गयो। अनि त्यसपछि बोकेर माथि बोके भएपछि खानेपानीको पनि आयो होइन, मलाई एकदम सन्तुष्टि आयो होइन, ल अब त योभन्दा के गर्ने हो। त्यसपछि मैले मेरो नेपाली आमा बाबा बनाएको हो, अनि तिनीहरूको जग्गामा मैले यो घर टिपिकल नेपाली घर बनाएको हो। हेल्थ पोस्ट पनि खोल्यो, 3 वर्षको हेल्थ पोस्ट चलाएर पैसा नलिएर मेरो डक्टर साथीहरू छन् उता जम्मा, यिनीहरू मलाई वर्ष पिछेमा 3-4 चोटि के अरे औषधि फ्री पठाउँथ्यो, ब्यान्डेज पठाउँथ्यो। त म डक्टर त होइन, अनि यिनीहरूको मलाई पनि यो त ठुलो मेडिकल, तपाईँ त डक्टर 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 भन्दा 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 ऊ हेल्थ पोस्टको मान्छे रिस उठ्यो मलाई, ए तपाईँ लाइसेन्स छ कि छैन भने सुरु भयो। मेरो लाइसेन्स छैन, अनि यस्तो भयो उस्तो भयो यस्तो भयो, होइन यो मिल्दैन, मान्छे मरे भएपछि तपाईँको ठुलो समस्या हो। अनि त्यसपछि त्यो काम मैले बन्द गरेँ। त्यो बन्द गरे भएपछि म फार्मिङतिर लाग्यो। फार्मिङ अनि खोरायो, सेतो खोरायो पालेको अङ्गुर बुटला काट्नलाई। त्यो बेलामा त 1 किलोको 7,000 नेपाली रुपियाँ पाउँथ्यो। एउटा गोटिलो अङ्गुर कहाँनिर धेरै पैसा पाउने हो मैले सुन्दाखेरि माथि खासामा। अनि मेरो अहिलेको जेठान र म त्यो बेलामा मैले बिहा गरेको थिएन। लौ गणेश जाऊँ खासातिर 2-3 दिनभित्र त्यो हामी बिकिहाल्छ नि। अनि माथि गएर तपाईँ 2 दिनभित्रको त 3 मोरीको के अरे खर्सानी बेचेर त्यो पैसा राम्रो आयो। अनि पैसा लिएर फेरि खासाको सामान किनेर घरमा जाँदाखेरि त्यो 32,000को मैले 62,000 पैसा बनायो। खोर्सानीले 32 आयो। अनि त्यो सामान खोप्रा ब्लोप के अरे रेडियोको सामानहरू किनेर अनि खोलाको छेउमा सुनकोसीको छेउमा दोकानहरू थियो नि, अनि सबै घर जाने बेलामा सोध्यो साउजीको हुन्छ भनेर बिहा गरेर अनि 2.5 वर्ष बिहा भएको हो। मैले काठमाडौँमा एउटा विदेशी मान्छे फेला पारेको हो इमिग्रेसनमा। यसलाई भनेको त ओहो तपाईँलाई नेपाली प्रशस्त बोल्छ, तपाईँ के गर्छ भनेको सानो प्रोजेक्ट छ, म मेकानिकल इन्जिनियर हो, म खास बिल्डिङ साइडको काम पनि गर्न सकिन्छ, मेरो बाबालाई बिल्डर हो, मलाई सानोदेखि सिकेको हो, गाडी बनाउनु पनि आउँछ एभ्रिथिङ। भने ओहो तपाईँलाई पोखरा आउनुहोस् म जागिर दिन्छु। अनि मैले भनेको म बुढीसितसँग सल्लाह गर्छु, बुढी हुन्छ भन्नु भएपछि आम्ला 2-3 वर्षको लागि। अनि 2-3 वर्षभित्र अब मेरो जेठो छोरो जमेको हो, अनि यहाँ अब देखेको हो, अब म अनि बुढी मात्र होइन, अब बाबुले पनि कुनै दिनमा स्कुल जानुपर्ने हो, उता खाप्रेबाट मैले काठमाडौँ बस्नुपर्ने हो त्यो बेलामा। अनि ल ठिक छ, अब यता बरु यता जग्गा हेरौँ, यहाँ सजिलो पनि छ। अनि खोज्दा खोज्दा यो जग्गा फेला पारेको हो। अनि त्यसपछि मैले यो अफिस छोडेर अनि त्यसपछि कृषि लाइनमा हिँडेको हो। अनि त यो बेलामा तपाईँको के अरे माओवादीको अगाडिको कुरा, मैले यहाँ 12 जना कामदार थियो है, लगभग 17 वटा ठुलो गाई अनि बच्चा के अरे सानो सानो गाईहरू पनि थियो, बाख्राको 25 वटा, त्यही सानो जात पालेको हो त्यो बेलामा। लोकल कुखुरा 250, खेतीपाती सुरु गर्यो है। माओवादीको समस्या हुँदाखेरि यो मान्छेलाई एकैचोटि 3 जनालाई जागिर छोडेको, अनि मलाई त गाह्रो भयो। अब यत्रो गाईलाई रातिमा उठ्नुपर्ने हो घाँस काट्नलाई, बुढा र बुढी। अनि गाई बिस्तारै बिस्तारै गाई बेचेर अनि यसो विचार गरेको भयो गुरु मैले के गर्नु, एक्लै के गर्नु सक्ने हुन्छ त्यो गर्छु, अरू त नगरौँ। अनि एउटा गाई राखेर दुईवटा गाई राखेर अनि बाख्रालाई पनि गताएर अनि के खाने हुन्छ अनि बनेलतिर लायो। बनेल पनि मैले पनि 15-20 वर्ष त बनेल पालेँ, अहिले पनि अब आउँदैछु। अनि के अरे यो मलाई राम्रो राम्रो भएको, राम्रो राम्रो आम्दानी पनि छ। मान्छे मलाई काठमाडौँ होस् माथिको शेर्पा के अरे जिरीसम्म मलाई चिन्छ, फलाना विदेशीलाई बनेल पालेको छ। कोही कोही मान्छे मगाइदिन्छ, कोही बेलामा मेरो मासुलाई फ्लाइट प्लेनमा हालिदिन्छ, काठमाडौँमा पठाइदिन्छ। कुन कुन बेलामा म सिँगे सिँगे आर्मीको लागि पनि अब पुरी सिँगे चाहिन्छ यिनीहरू। टोटली लगभग अबाउट 20 रोपनी छ है।
अनि के मैले अब प्योर अर्ग्यानिक हो, किन्नेदेखि मैले रासायनिक मल हालेको छैन। मैले सिर्फ वस्तुको मल हालिदिन्छ, घरौला मल हालिदिन्छ है। अनि मलाई अहिले बारीमा के छ त, अब तपाईँको अब रैथाले होइन के भन्छ त्यसलाई, रैथाली थाली छ, लाइक के अरे गहुँ, तोरी, पारपात, अनि के अरे जयघाँस, अनि मकै सुरु गर्यो।
रैथाने।
मकै पनि उम्रियो। नेपाली भन्छन् होइन अहिले सिजन छैन, मतलब छैन। हाम्रो उतातिर पनि जाडो महिनामा मकै रोप्छु नि, अलि दिलो दिलो निस्किन्छ, तर निस्किन्छ चाँडै। निस्क्यो भएपछि मलाई छिटो पाक्छ बर्खाभन्दा अगाडि। त्यसपछि मैले फेरि धान लाउने बाहिर, बान्नु बाहिर धान, अनि त्यो रैथाले खेती। अनि यही भित्रको तपाईँ अघि देख्नु भएको छ, अब गाउली छ, अब ब्रोकाउली छ, अब मुला छ, अब दुई किसिम मुला छ, अब केराउ छ, अनि के अरे बकुलो छ, अनि लसुन छ, अरू के छ त, सिमी पनि अस्तिसम्म थियो।
तोरी लगाउनु।